यही चैत्र 27 र 28 गते अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका अन्तर्गत रहेको पाणिनी तपोभूमिमा पाणिनी सम्मेलनको आयोजना गरिँदैछ। उक्त आयोजना गर्नुको मुख्य उद्देश्य यस थलोलाई संसारभर चिनाउने, जुन पाणिनी ऋषिले यसै थलोमा आएर तपस्या गरी अष्टाध्यायी व्याकरणको रचना गरेको, जुन माहेश्वर सूत्रका नामले सूत्रबद्ध गरेको सन्दर्भसँग जोडिन आउँछ। यसै कुरालाई संसारभर चिनाउनका लागि यो पाणिनी सम्मेलनको आयोजना गरिँदैछ। यो महर्षि पाणिनी र अष्टाध्यायी व्याकरणको चर्चा यस सम्मेलनमा हुनु आवश्यक छ र यस विषयमा व्यापक चर्चा परिचर्चाहरू बाहिर आउनु त्यो सान्दर्भिक पनि रहेको छ। यसै सन्दर्भमा मैले महर्षी पाणिनी र अष्टाध्यायी व्याकरणको बारेमा सामान्य चर्चा गर्दैछु। भाषालाई व्यवस्थित गर्ने काम व्याकरणले गर्छ। व्याकरण बिनाको भाषा र भाषा बिनाको सभ्य समाजको परिकल्पना सम्भव पनि हुँदैन। संस्कृत भाषा नै मानव सभ्यताको प्राचीनतम, वैज्ञानिक र समृद्ध भाषाहरूमध्येको एक हो। यस भाषाको संरचना, नियम र प्रयोगलाई एउटा निश्चित ढाँचामा ढाल्ने कार्य महान भाषाविद महर्षि पाणिनीले गरेका हुन्। पाणिनीले रचना गरेको अष्टाध्यायी नामक व्याकरण ग्रन्थ केवल संस्कृत भाषा मात्र होइन, सम्पूर्ण भाषाशास्त्रको इतिहासमै एउटा अद्वितीय ग्रन्थ एवं महत्त्वपूर्ण सामग्रीको दस्तावेजका रूपमा लिनु आवश्यक छ। पाणिनीको अष्टाध्यायी व्याकरणले संस्कृत भाषालाई स्पष्ट, नियमबद्ध र वैज्ञानिक स्वरूप प्रदान गरेको छ। यस व्याकरणले शब्दको उत्पत्ति, रूपान्तरण, वाक्य रचना, ध्वनि परिवर्तन आदि सबै पक्षहरूलाई सूक्ष्म रूपमा विवेचना पनि गरेको छ। यसले संस्कृत भाषा सिक्न र पढ्न सजिलो मात्र बनाएको छैन, अपितु यो भाषालाई हजारौं वर्षसम्म सुरक्षित राख्न पनि मद्दत गरेको छ। व्यवस्थित सूत्र प्रणालीको वैज्ञानिक उपयोगको जुन एउटा पद्धति हो, त्यसलाई पाणिनीले व्याकरणीय नियमहरूका आधारमा सूत्रबद्ध गरेका छन्। उदाहरणका लागि इको एणची भन्ने सूत्रले ध्वनि परिवर्तनको स्पष्ट नियम दिन्छ। यस्तो सूत्र पद्धति संक्षिप्त, स्मरणीय र बौद्धिक अभ्यासका लागि निकै उपयुक्त हुन्छ। अष्टाध्यायीमा लगभग 3959 सूत्रहरू रहेका छन्। ती सूत्रहरूले समग्र संस्कृत व्याकरणलाई समेटेका छन्। पाणिनीलाई आधुनिक भाषाशास्त्रका पिता पनि भनिन्छ। पाश्चात्य भाषा वैज्ञानिकहरू जस्तै फर्डिनान्ड डी ससुर, नोम चोम्स्की आदि पाणिनीको व्याकरण प्रणालीबाट प्रभावित थिए। पाणिनीले संरचनात्मक भाषाशास्त्रको जुन ढाँचाको विकास गरे, त्यो आधुनिक भाषाशास्त्रमा औपचारिक व्याकरणको आधार बन्न पुगेको छ। यो व्याकरणले प्राचीन एवं आधुनिक भाषाशास्त्रको सेतुका रूपमा समेत काम गरेको छ। त्यति मात्र होइन, धार्मिक र सांस्कृतिक संरक्षणमा योगदान पुर्याउने काम समेत पाणिनीको व्याकरणले गरेको छ। हिन्दू धर्मका प्राचीन ग्रन्थहरू वेद, उपनिषद, पुराण, स्मृति आदि ग्रन्थहरू संस्कृत भाषामै लेखिएका छन्। यस्ता ग्रन्थहरूको शुद्ध र स्पष्ट अध्ययन गर्न पनि पाणिनी व्याकरण अपरिहार्य देखिन्छ। यसले संस्कृत, संस्कृति, धर्म, दर्शन र अध्यात्मको संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रविधिको उच्चतम प्रयोगका सन्दर्भमा पनि पाणिनीको व्याकरणका सूत्र र नियमहरूको संरचना महत्त्वपूर्ण मानिन्छ। नोम चम्स्कीको ट्रान्सफर्मेसनल ग्रामर सिधै पाणिनीको अष्टाध्यायीबाट प्रभावित रहेको तथ्य धेरै भाषाविदहरूले प्रमाणित गरिसकेका छन्। विभिन्न भाषाहरूमा पाणिनी व्याकरणको प्रभाव जस्तै नेपाली, हिन्दी, मराठी, बङ्गाली, गुजराती लगायतका भारतीय भाषाहरूको व्याकरण निर्माणमा पनि प्रत्यक्ष रूपमा परेको देखिन्छ। पाणिनीको ढाँचालाई आदर्श मानेर भाषाहरूको शब्द र वाक्य संरचना तयार गरिएको पाइन्छ। यसरी हेर्दा पाणिनीको व्याकरण केवल भाषाका नियमहरूको सङ्ग्रह मात्रै होइन, यो एउटा जीवन्त परम्परा हो जसले भाषालाई जोगाउन, बुझाउन र अगाडि बढाउन मार्गदर्शन गरेको छ। यस्तो वैज्ञानिक, दार्शनिक र सांस्कृतिक मूल्य बोकेको व्याकरण सम्पूर्ण मानव सभ्यताका लागि गर्वको विषय समेत हो। यस्तै सन्दर्भहरू बोकेको जुन थलो रहेको छ पाणिनी तपोभूमि, त्यसै थलोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्वान व्यक्तित्वहरूको आगमन हुँदैछ। त्यो सभामा त्यहाँ हुने भनिएको जुन सभा हो त्यहाँ पाणिनीकै विषयमा चर्चा हुनेछ। पाणिनीले तयार गरेको संस्कृत व्याकरणको विषयमा चर्चा परिचर्चा हुनेछ। त्यो अपेक्षा हामी भाषाप्रति चिन्ता गर्नेहरू, भाषाप्रति चासो राख्नेहरूका लागि अपेक्षा गरिने सन्दर्भ रहेको छ। जय होस्।